डाक्टर साहब, यो हजुरले अब जेन–जी आन्दोलनपछि एक महिना भइसक्यो, तपाईँलाई के लाग्छ यो जेन–जीको आन्दोलनको जुन मागहरू थियो पुरा भयो?
प्रश्नको लागि धन्यवाद यहाँलाई। यो सामाजिक सञ्जाल बन्द गरेको आन्दोलन थियो। यो भ्रष्टाचार विरोधी सिरोधी यो केहीको आन्दोलन थिएन। 2 वर्षको बच्चोदेखि 90 वर्षको बुढासम्म पनि मोबाइलमा यसरी खेल्ने जमानामा हैन, सामाजिक सञ्जालमा झ्याप्पै सामाजिक सञ्जाल बन्द गर्यो है। गरिसकेपछि त्यसले एउटा इस्यु बनायो। त्यो इस्यु बनाएको पहिलो दिनमा जति 22-23 जना ताकी ताकी गोली हानेर, टाउकोमा ताकी ताकी गोली हानेर हजारौँलाई घाइते बनाइयो होइन त? तपाईँले देख्नुभयो नि होइन?
हो हो हो।
हो, अब भोलिपल्ट मरेका सबै चोर्न गएका मरेका है।
होइन, गोली खाएका छन् सर, अगाडि पनि खाछन्।
सुन्नु नि त, सुन्नुहोस्, अगाडि खाएका घाइते हजारौँमा बने, भोलिपल्ट गएको सबै चोर्न गएका मरेका, लुट्न गएका मरेका। यो मैले भने होइन नि त हजुर, राज्यले परिभाषा त्यसरी गर्यो,
राज्यले भनिरहेछ यसरी, तर जेन–जीको सरकार छ कसरी भन्न सक्यो सर?
यसरी भनिरहेछ है।
जेन–जीले बनाएको यो प्रधानमन्त्री होइन र?
यो त केपी शर्मा ओलीले बनाएको नि हजुर।
कहाँ उहाँ त भागेर गुन्डुमा पुगिसक्नु भयो हो,
क्या त्यहाँ हजुरलाई राजनीतिमा जे भनिन्छ
हेलिकप्टरबाट भागे होइन उहाँ, आर्मीको उसमा ब्यारेकमा लुके होइनन् उनी।
सर, यो अहिलेको सुशीला कार्की प्रधानमन्त्री कसले बनाएको थाहा छ?
प्रधान न्यायाधीश भनौँ न पहिलाको
प्रधान न्यायाधीश कसले बनाएको थाहा छ तपाईँलाई?
केपी शर्मा ओलीको आशीर्वादले हो।
केपी शर्मा ओलीले लिखित रूपमा देशमा परेको आवश्यकताका आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर लिखित रूपमा केपी शर्मा ओलीले दिएको छन्।
कहाँ दिएछन् त्यो आएको छ नि बाहिर?
ल, त्योभन्दा पहिला त अनि केपी शर्मा ओलीले काम चलाउ प्रधानमन्त्री होइन, उनले नभनिकन तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सम्भव छ?
असम्भव, असम्भव थियो।
अनि उनलाई प्रधानमन्त्री बनाए, सुन्नु मेरो कुरा, मलाई भन्नु,
सबै राजनीतिक दलहरूले चाहिँ दिएका छन्, स्वीकृति दिएका छन्।
प्रधानमन्त्रीको सिफारिसमा संसद भङ्ग गरियो नि,
हो, राष्ट्रपतिले
राष्ट्रपतिले गरे हो नि।
हो,
त्यो नगरिकन त सुशीला कार्की प्रधानमन्त्री बन्ने बाटो खुलेन नि, खुल्यो त?
खोलेन खोलेन।
काम चलाउ प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि। अनि यहाँ जनता के भन्छ, यो जेन–जीहरू के भन्छ, केपी शर्मा ओलीलाई समा, रमेश लेखकलाई समा, सिडिओलाई समा, केपी शर्मा ओलीलाई कारवाही गर भनेर यता जेन–जीहरू उफ्रिरहेछ। नेपाली जनताको भनाइ पनि त्यही छ। तर बिचरा नेपाली जनतालाई के थाहा केपी शर्मा ओलीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भनेर।
होइन, उहाँले चाहिँ केपी शर्मा ओलीले आफैले भन्नुभयो सुशीला कार्कीले के मलाई समाउन सक्छिन् र, उनको तागत छ र भनेर उनले आफैले जवाफ दिएका छन् त।
बास अब सुशीला कार्कीले केपी शर्मा ओली, शेरबहादुर देउपा अथवा कोही पनि कसैलाई समाउन सक्ने अधिकार यो सरकारसँग हुँदैन। यो सरकारसँग त्यो हुन्थ्यो भनेदेखि छानबिन आयोग गठनै गर्दैन थियो, किनकि यो संविधानले प्रधानमन्त्रीलाई समाउनुलाई, सुशीला कार्कीले केपी शर्मा ओलीलाई समाउनुलाई, रमेश लेखकलाई समाउनुलाई र अन्य घटनाका दोषीहरूलाई समाउनुलाई पहिला सुशीला कार्कीले आफ्नो श्रीमानलाई जेल हाल्नुपर्छ।
किन जेल हाल्नु पर्यो उहाँको?
2030
हजुर,
सालमा तपाईँको 2030 सालमा प्लेन हाइज्याक गर्ने मान्छे सुशीला कार्कीकै श्रीमान थिए।
उनलाई अब कारवाही गर्नु पर्यो त्यसको।
त्यहाँबाट सुरुवात गर्नु पर्यो।
त्यो त बितिसकेको कुरो थियो,
ए बितेको नै हुन्छ हजुर, कुनै पनि घटना बितेको हुँदैन,
त्यो व्यवस्थै अर्को थियो त,
व्यवस्था अर्को भएर नि हुँदैन, गरेको त गरे हो नि
गरेको त गरे हो, राजाको पालामा थियो।
होइन। अनि तपाईँको प्लेनै हाइज्याक गरेर
30 लाख रुपियाँ त्यो बेला इन्डिया पुर्याएर, त्यसमा त त्यो त काङ्ग्रेसको पनि थियो त,
30 लाख रुपियाँ लुटेको होइन, त्यो लुटेर होइन, त्यो फौजदारी मुद्दा लाउनुपर्छ,
काङ्ग्रेसको त्यो आन्दोलनको लागि त्यो लुटेको थियो।
ठिक छ। अब होइन, अनि यो चाहिँ अहिलेको यो जेन–जीको आन्दोलन छ नि, जेन–जी आन्दोलनको टिओआर खोइ खोइ टिओआर, त्यो भनेको योजना खोइ।
त्यो भनेको हो, योजना छैन जेन–जीहरूसँग। कति भनिरहेछ नि त, सामूहिक सञ्जाल आइरहेछ, उहाँ कतिजना चाहिँ धरना बसिरहनु भएको छ, हाम्रो माग यो हो भनेर त नो करप्सन भनेको छ।
ए सर भयो यस्तो के यो सर ठिक छ, ठिक, त्यो जेन–जीले मात्रै उठाएको नो करप्सन भन्ने, हामी जमानादेखि यहाँ चाहिँ 50औं वर्ष भयो उठाएको।
तपाईँहरूले फेरि गर्न सक्नु भएन नि त यो व्यवस्था परिवर्तन।
यो जेन–जीले गरे होइन नि यो आन्दोलन।
कसले गर्छ फेरि?
त्यो हो भने जेन–जीले के जिम्मा लिनु पर्यो थाहा छ?
हजुरहरूले गरे हो,
सिंहदरबार कसले जलायो?
जेन–जीले जलाए, नेपाली जनताले जलाए,
होइन, सिंहदरबार कसले जलायो?
त्यही त हो, जेन–जीले जलायो, जेन–जीको आन्दोलन
सिंहदरबार कसले जलायो? सर्वोच्च अदालत कसले जलायो? शेरबहादुर देउपाको घर कसले फोर्यो? मिनमार गुरुङको घर कसले फोर्यो? व्यापारी व्यवसाय गर्ने त्यो कसले फोर्यो?
जनताले फोर्यो त्यो त। जेन–जीको नाममा जनता सबै आयो, उनले आगो लगाइदिए। त्यो सिंहदरबारले जनताको चाहिँ जनतालाई नर्सी आगो लाउँदैन त।
सर आन्दोलन गरेपछि त्यो आन्दोलनको जिम्मा लिनुपर्छ। जस्तै प्रचण्डले 5000 मान्छे मैले मारेँ भने नि, 5000को म जिम्मा लिन्छु भने नि उनले सत्य बोले।
नेपाल सरकारले त्यो बेला काङ्ग्रेस र राजाले किन लिएन नि त?
बाँकी 17,000मा सबैभन्दा धेर मान्छे मार्ने शेरबहादुर देउपा र ज्ञानेन्द्र शाह, सबैभन्दा धेर मान्छे मारेको
खै उनीहरूले जिम्मा लिए त, प्रचण्डले लियो।
प्रचण्ड ऊ सत्य मान्छे थियो, उनले लिए। तिमी थुन्ने भयो भने थुन, कारवाही गर्ने भयो भने गर, होइन के गर्नुपर्छ गर। 5000 माओवादी पक्षबाट मरे, बाँकी सरकारको पक्षबाट मारेको हो भनेर उनले सत्य कुरा बोले। अब तिमी कारवाही गर्छ भने गर भने किन नगरे? कारवाही गर्न नसक्ने होइन। अब जेन–जीको कुरा आयो होइन, जेन–जीको कुरा सोध्नुभयो तपाईँले।
हजुर,
आम नेपाली जनताले के बुझे भने यो सरकार केपी शर्मा ओलीको सिफारिसमा बनेको भन्ने नै बुझेन।
त्यो त जेन–जीले बनाएको भनेको छ, सबैजनाले बुझाइयो हो।
जेन–जीले बनाएको भन्नलाई कुनै पनि आन्दोलनको मर्म भनेको तपाईँको 76 जनाको बलिदानी पश्चात त्यसको 76 जना ती महान शहीदहरूको रगतले संविधान लेखिनुपर्छ, अन्तरिम संविधान। यो संविधान खारेज गरेर देशमा सङ्कटकाल लगाएर अन्तरिम संविधान लगाएर जति पनि पहिलाका ती भाइटल पोस्टमा बसेका प्रधानमन्त्रीदेखि लिएर सिडिओदेखि लिएर प्रहरी प्रशासन सञ्चालन गर्ने सम्मलाई लगेर थुन्नु पर्थ्यो। त्यो त भएन होइन। त्यो नभइसकेपछि के भयो, उही पहिलाकै संविधान मानेर सुशीला कार्की आए
तपाईँले त्यो बेला किन चाहिँ सल्लाह नदिएको जेन–जीहरूलाई?
होइन। अब
सल्लाह त दिनुपर्छ नि तपाईँहरू जस्तो मान्छेले त, बौद्धिक मान्छेले त।
सुन्नु न, तपाईँको हामीलाई सोधे पो दिने, संविधान त्यही मान्ने, संविधान उही मान्ने। अब जेन–जी र सुशीला कार्कीले के भने, तपाईँहरू चुनावमा सहभागी हुनुहोस्, दुईटै बहुमत ल्याउनुहोस् अनि व्यवस्था परिवर्तन गर्नुहोस्, यो संविधान म संशोधन गर्न सक्दिनँ।
होइन, मिडिया मार्फत तपाईँहरूले दिन सक्नुहुन्थ्यो। व्यस्त त्यो त धोका भएन सर।
धोका यही हो। सुशीला कार्कीलाई
जेन–जीहरूले भनिरहेछन् तुरुन्त चाहिँ यो प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ भनिरहेछन्, सुशीला कार्की जान चाहँदैनन्।
होइन, उनले
यो त त्यसो भए त जेन–जीले बनाएको सुशीला कार्की होइन रहेछ।
सर यो चिट्टा परेको सरकार हो,
सुशीला कार्कीलाई चिट्ठा पर्यो
चिट्टा परेको सरकार हो। अब बालेनले भिनाजुलाई परराष्ट्र मन्त्री बनाउँदैछन् भनेर सुनिन्छ, के हो यो? गृहमन्त्री बनाइसके, अब भिनाजुलाई परराष्ट्र मन्त्री बनाउने रे
कि बालेनको त ठुलो भूमिका छ त अहिले त यो सरकार बनाउमा।
होइन। म तपाईँलाई लेखेर दिन्छु, यो सरकारले, यो अहिलेको सरकारले कुनै पनि दलको नेतालाई पक्राउ गर्न सक्दैन। यदि पक्राउ गर्थ्यो भनेदेखि हजुरको त्यो छानबिन आयोग बन्दैन थियो।
उहिले गर्छ
गौरीबहादुर कार्कीको नेतृत्वमा यहाँ कति त्यस्ता छानबिन समिति बने, खोइ कहाँ के भयो, कतिजना मान्छे पक्राउ पर्यो देख्नुभएको छ? कोही पक्राउ परेको छ?
होइन, महेश पनि त खुल्ला रूपमा भनिसकेको छ, पक्रेर देखाऊ भनेको छ त। महेश बस्ने त पक्राउ परेर देखाऊ भनेको छ
उसले महेश बस्नेत भन्नु ठिक त हो नि, उसैले उसकै नेताले बनाएको
सरकार।
सरकार लिखित छ हजुर त्यहाँ। जेन–जीको आन्दोलन झिन्जी भइसक्यो।
तर एमाले भनिरहेको छ हामी चाहिँ यो चुनावमा जाँदैनौँ, त्यसपछि हामी यो चाहिँ संसद फेरि पुनर्स्थापना हुनुपर्छ र यसलाई नै कार्यान्वयन गर्छ, यो चाहिँ निरन्तरता हुनुपर्छ भनेर भनिरहेको छ त। फेरि
अब यहाँ सुन्नुहोस् है त हजुर, यसको कुरा चाहिँ हो। त्यही भएर यही संविधान मानेर आइसकेपछि जेन–जीको आन्दोलन कब्जा भयो, बुझ्नुभयो?
कसले गर्यो कब्जा?
चुनावको लागि चुनाव मात्रै हो, यो संविधानले गराएको चुनावको कुनै अर्थ छैन। यो संविधान खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, भ्रष्टाचारको अन्त्य होइन, दलहरूलाई पूर्ण निषेध भनेर त्यति 5वटा खाका लेखेर होइन, यो गर्न सक्छ कि सक्दैनौ भनेर त्यो जेनजीहरूले सुशीला कार्कीलाई सोध्यो। त्यो टिवार छ, लिखित केही छैन। त्यो जेन–जीलाई यो 27 घन्टामा यो हुन्छ भने थाहै थिएन हजुर। त्यो अहिले पछि फ्याफे गरेर आएर मात्रै हुँदैन नि।
बिरालो मारेर
संविधान चाहिँ यही मान्छु रे, यो संविधान मान्दिनँ, हामी यो सरकारलाई हामी जाँदैनौँ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सिद्धान्त, राइट टु रिकलको व्यवस्था, पूर्ण निर्वाचन प्रणालीको व्यवस्था, होइन, र तपाईँको स्वायत्त अधिकार सहितको संहिता यो देशमा जनगणतन्त्र आवश्यक छ, यसमा तपाईँ हामी जानुपर्छ भनेर त्यो जेनजीहरूसँग कुनै लिखित टिओआर छ? त्यो त छैन। अनि म पनि जेनजी, म पनि जेनजी, म पनि जेनजी भन्छ है।
को हो जेन–जी अहिले चाहिँ?
को हो को हो जेनजी है? यो सबै नेपालको भूमिलाई विदेशीले प्रयोग गरेर भएका बनाइएका चित्त परेको सरकार हो। यो सरकारले दललाई छुन पनि सक्दैन। भोलि त्यही दलसँग सम्झौता गर्नुपर्छ, किनकि संविधान यही मानेर शपथ ग्रहण सुशीला कार्कीले लिएको। भलै काम राम्रो गरेको छ, त्यसलाई हामी सलाम गर्नै पर्छ। यो नयाँ जोगीले बेसी खरानी घस्छ। देश चाहिँ तपाईँको विचारले चल्ने हो, सिद्धान्तले चल्ने हो, दल दलै हो। जेनजीको कहाँ सङ्गठन छ ल भन्नुहोस् त? ओडा जस्ताको जस्तै छ, ओडा जिउका त्यौँ छ, प्रदेश जिउका त्यौँ छ, राष्ट्रिय सभा जिउका त्यौँ छ, होइन?
टुक्रा टुक्रा भइसक्यो। के परिवर्तन आयो त्यसो भए त?
परिवर्तन खोइ? यो परिवर्तन होइन नि हजुर।
एक महिना भइसक्यो।
एक महिना भयो। मेन कुरा त कानुन हो नि, कानुन उही छ।
हो,
संसद विघटन भयो। संसद कसले विघटन गरेको थाहा छ? सुशीला कार्की जेनजीले होइन नि,
कसले गर्यो त?
केपी शर्मा ओलीले गरेको। केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन भयो। अनि
राजीनामा दिएर चाहिँ संसद
राजीनामा दिएर टोकरीमा हेलिकप्टर चढेर भागे। यता सुशीला कार्कीलाई तपाईँको प्रधानमन्त्री बनाए अन्तरिम सरकारको, है। अन्त सरकारको प्रधानमन्त्री चाहिँ उही कानुनमा बन्ने, उही कानुनमा बन्ने होइन?
यो कानुन अन्तर्गतै उनी बने कि हुन् र?
अनि बन्यो हो।
कसरी सम्भव छ त?
यो चाहिँ
गैर दलीय चाहिँ मान्छे कसरी प्रधानमन्त्री बन्नु?
बास त्यसै भएर अवैधानिक, त्यसै भएर अवैधानिक,
अवैधानिक उनी
देशको आवश्यकताका आधारमा भनिएको छ त्यहाँ, होइन?
हो। हो।
त्यो त सम्भव छैन। अब नेकपा एमाले तपाईँको सर्वोच्च अदालतमा मुद्दा हाल्छ। मुद्दा हालिसकेपछि तपाईँको न्यायाधीश यिनै हुन् चोर, होइन? न्यायाधीश त चोर हुन्छन्, न्यायाधीशले घुस खाँदैन हजुर, न्यायाधीशले घुस खाँदैन नि, न्यायाधीशको स्वास्नीले घुस खान्छ, न्यायाधीशको स्वास्नी महाको घुस्या, बुझ्नुहुन्छ हजुर? दुलाई साहब भन्ने होइन, चोरलाई अक्षर बेचेर खाने चोरहरू हुन् यिनीहरू, बुझ्नुभयो? अनि 4जना न्यायाधीशलाई 20-20 करोड दियो भने 20 टका 80 करोड जान्छ, संसदै पुनर्स्थापना गराइदिन्छ। के गर्नुहुन्छ?
हेरे हेरे हुन्छ।
अनि यो संसद कानुनी रूपमा त पुनर्स्थापना हुन्छ हजुर?
पछि 76 जनाको त्यसो भए चाहिँ यो मूल्य भएन यसको 76 ज्यानहरू।
अह भएन। त्यो मूल्य हुनलाई जेनजीसँग टियुआरै थिएन,
ती तपाईँले भनेको कुरा चाहिँ हुनु पर्यो, तर उनीहरूसँग यो छैन।
भएन, त्यो टियुआर थिएन।
टेबलमा आएर कुरा गर्न सकेनन्।
अब पछि गरेर हुन्छ, बाउ मरेपछि केरा खान्छौ बा भनेर त हुँदैन नि। खोइ थाल थाल खोइ
तर बुद्धिजीवीहरूले किन यो चाहिँ दिन सकेन सुझाव? पहिले
बुद्धिजीवीसँग सोधे भए पो दिने।
नसोधे पनि दिनु पर्यो नि त।
जस्तो माओवादीले 42 सूत्रे माग राखेर है, 42 सूत्रे शेरबहादुर देउपालाई प्रधानमन्त्री हुँदा 42 सूत्रे माग राखेर जनयुद्धमा गएको।
जनयुद्धमा गयो हो,
यो त यो जेनजीलाई यो हुन्छ भने थाहै थिएन। अब जेनजी चुनावमा उठ्छ त? 25 वर्ष नभइकन चुनावमा उठ्न पाइँदैन।
त 16-17 वर्षका युवाहरू छन्।
तिनीहरूको कहाँ छ सङ्गठन? तिनीहरूसँग बिचरा कहाँ छ पैसा? उनीहरूले कुर्सी खोजेको होइन, जेनजीले कुर्सी खोजेको होइन। सामाजिक सञ्जाल खोलिदिएको भए यो हुँदै हुँदैन थियो। 2/3 बहुमत सरकारको घमण्डले यो भएको सरकार, 2/3को सरकार आफ्नै घमण्डका कारणले ढलेको हो, जेनजीले ढालेको नि होइन, होइन? जेनजीले यो सरकार ढाले होइन, आफ्नै कारणले सरकार ढले हो।